NPTV.
आदरणीय नेतागण, हिमालमा बस्ने, पहाडमा बस्ने, मधेस तराईमा बस्ने समस्त नेपाली दिदीबहिनी दाजुभाइहरूमा हार्दिक अभिवादन गर्न चाहन्छु। नेपालको संविधान घोषणा गर्ने ऐतिहासिक दायित्व पुरा भएको छ। 2007 सालदेखि जनताको आकाङ्क्षा र चाहना पुरा भएको छ। यो ऐतिहासिक काम सम्पन्न गर्न सहयोग गर्ने नेपाली जनता, संविधान सभाका सभासद, पार्टीका शीर्ष नेताहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। सम्माननीय राष्ट्रपति महोदयको प्रेरणा र भूमिकाका लागि हार्दिक आभार प्रकट गर्दछु। देशभित्रका सबै बुद्धिजीवी, नागरिक समाज, सञ्चार क्षेत्रलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। हाम्रा दुवै छिमेकी भारत, चीन लगायत सबै मित्र राष्ट्र र अन्तर्राष्ट्रिय सङ्घ संस्था समेतलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यो संविधानले सङ्घीयता, लोकतन्त्र र गणतन्त्रलाई संस्थागत गरेको छ। बहुलवादमा आधारित संसदीय शासन प्रणाली संस्थागत भएको छ। समावेशी लोकतन्त्रका माध्यमबाट जनताको प्रतिनिधित्व, अधिकार र सामाजिक न्याय प्राप्त गर्ने आधार फराकिलो पारेको छ। बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक र भौगोलिक विविधता भएको हाम्रो समाजमा एकता र मेलमिलापको खोजी गर्ने अवसर झन बढेको छ। संविधान निर्माणको समग्र प्रक्रियामा सहभागी भई महत्त्वपूर्ण योगदान दिएर पनि निर्णायक समयमा आएर यो ऐतिहासिक दायित्व र प्रक्रियाबाट बाहिरिएका तराई, मधेस लगायतका थारू समुदाय, जनजाति आन्दोलनरत पक्षका असन्तोष एवं सरोकारहरूलाई पनि सहमति, सहकार्य, एकता र मेलमिलापको मान्यताको जगमा उभिएर शान्तिपूर्ण वार्ता र संवादबाट सम्बोधन हुन सक्ने पर्याप्त सम्भावना विद्यमान रहेकोले यसका लागि आफूले सदैव पहल र प्रयत्न गर्ने प्रतिबद्धता साथ म सम्बद्ध सबैलाई शान्तिपूर्ण वार्तामा आउन हार्दिक अपिल गर्दछु। समानुपातिक समावेशी प्रतिनिधित्वको सिद्धान्तलाई सामाजिक न्यायको हकमा राख्ने विषय होस्, जनसङ्ख्याको आधारमा निर्वाचित क्षेत्र निर्धारण गर्ने विषय तथा तराई मधेस प्रदेशको सीमाङ्कन सम्बन्धी विषयलाई छलफल गरेर वार्ताबाट सहमति गरेर सम्बोधन गर्न सकिन्छ भन्ने विश्वास दिलाउन चाहन्छु। संविधान घोषणा भएपछि अब हामी देशको समग्र आर्थिक विकास, निर्माण तथा भूकम्पपछिको पुनर्निर्माणको अभियानमा जुट्नु पर्दछ। यसका लागि भारत, चीन लगायत हाम्रो सबै अन्तर्राष्ट्रिय सङ्घ संस्था र मित्र राष्ट्रसँग सुमधुर सम्बन्ध र समझदारीका साथ काम गर्ने विश्वास व्यक्त गर्दछु। मुलुकले आर्थिक विकासको अभिष्ट मात्र होइन, देशभित्र जातीय सद्भाव, आपसी सौहार्दता, राष्ट्रियता, राष्ट्रिय एकता एवं भौगोलिक अखण्डतालाई अझ सुदृढ गर्नेछ भन्ने विश्वासका साथ समग्र जनता एकाकार भई यस उद्देश्यमा जिम्मेदारीको बोधका साथ अग्रसर हुन म सम्पूर्ण आदरणीय नेपाली दिदीबहिनी दाजुभाइहरूमा हार्दिक आह्वान गर्दछु। यस अवसरमा जननायक बीपी कोइराला, सद्य नेता गणेश मानसिंह, सुवर्ण शमशेर, कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला, तथा वामपन्थी आन्दोलनका शीर्ष नेता पुष्पलालजी, मनमोहनजी, मदन भण्डारीजी लगायतका नेताहरूको योगदानको उच्च उच्च सम्मानपूर्वक सम्झना गर्न चाहन्छु। साथै तराई मधेसका नेताहरूको प्रजातन्त्रको आन्दोलनमा जुन उहाँहरूले प्रजातन्त्रको निम्ति, यो मुलुकको निम्ति जुन योगदान गर्छ उहाँ समस्त नेताहरूलाई म सम्झन चाहन्छु। यसै गरी यस सम्पूर्ण महाअभियानमा अनवरत खबरदारीसहित सहयोग गर्ने सम्पूर्ण पत्रकारहरू, प्रेस जगत, वकिल, बुद्धिजीवी, शिक्षक, प्राध्यापक, विभिन्न पेसागत सङ्गठन सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। और रात खटिरहने सम्पूर्ण सुरक्षाकर्मी तथा राष्ट्र सेवक कर्मचारीहरूलाई समेत धन्यवाद दिन चाहन्छु। देशमा अब एउटै मन्त्र छ, राष्ट्रिय एकता, सहमति, संवाद, मेलमिलापको माध्यमबाट देश र जनताको आर्थिक उन्नति, यो मूल एजेन्डामा देशलाई अघि बढाउँ। यिनै कुराहरू राख्दै तपाईँहरूसँग बिदा लिन्छु। जय नेपाल।